皆さんおはようございます。お元気ですか？私はタムラ先生です。नमस्ते, म तामुरा सेन्से। यो भिडियोमा हामी निहोङ्गो सो मातोमे N3 को ग्रामर लिएर आएका छौँ। यो भिडियोमा हामी दाई सान्च्युको मिखामे यानि कि तेस्रो हप्ताको तेस्रो दिनको ग्रामर, एकदमै इम्पोर्टेन्ट ग्रामर लिएर आएका छौँ। टाइटल रहेको छ もっとがんばってほしい, अझै धेरै मेहनत गरिदिए हुन्थ्यो। र तेस्रो दिनको ग्रामर रहेको छ 勉強するつもりでしたが, I was planning to study, पढ्ने विचार त थियो तर भन्ने चाहिँ मेन ग्रामर रहेको छ है। एकदमै इम्पोर्टेन्ट ग्रामर छ मिनासान, यो भिडियोको अन्तिमसम्म रहनु, तपाईँले N3मा धेरै नै इम्पोर्टेन्ट ग्रामर हामी चाहिँ यो च्याप्टरबाट क्रमबद्ध रूपमा चाहिँ सिकाउनेछौँ है त। Okay, so first of all यो पिक्चरबाट हेरौँ। यो पिक्चरमा एकजना मान्छे पढ्न लागेको छ देखिरहेको छ नि, एकजना स्टुडेन्ट चाहिँ पढ्न लागेको छ देखिरहेको छ, किताब पनि त्यसै छ, तर टिभी हेरिरहेको छ मिनासान, होइन? उसको चाहिँ ध्यान गइसकेको छ टिभीमा। सो पढ्ने कुरा त परै जाओस्। खान्जीमा लेखेको छ दोर्योकु मेहनत भन्ने लेखेको छ नि, सो त्यो चाहिँ खान्जीमा मात्रै सीमित भयो है, उसले चाहिँ पढाइमा चाहिँ ध्यान दिन सकिरहेको छैन। ओके, सो साइडमा रहेको छ मिनासान, उसले भन्दैछ, मनमा नै भनिरहेको छ नि, 勉強するつもりでしたが भनिरहेको छ नि, पढ्ने विचार गरेको थिएँ तर टिभीमै भुलेँ, त्यसै भएछ नि। र साइडमा लेखेको छ नि, テレビは消すべきだ, टेलिभिजन बन्द गर्नुपर्छ, गर्नै पर्ने हुन्छ। अर्को, 明日のテストはできないはずだ, भोलिको परीक्षा राम्रोसँग गर्न सक्दैन जस्तो छ अथवा भोलिको परीक्षा दिन सक्ने अवस्था छैन जस्तो छ भनेर चाहिँ यसले चाहिँ गरिरहेको छ। जुन अब एक्जामको टाइममा टिभी हेरेर हुन्छ त कहाँ ने, अवश्य पनि एक्जाम त राम्रो नहुने कुरा नै भयो नि त, होइन? ओके, सो हामी फर्स्ट ग्रामर जान्छौँ है त यो च्याप्टरको। ओके, 1 नम्बरको ग्रामर रहेको छ इकु चुमोरी देशिता भनेको म जाने विचारमा थिएँ। यो चुमोरी देश हामी चाहिँ हाम्रो यो N5 N4 को ग्रामर पनि छ है, N4 को ग्रामर पनि पढ्छौँ हामी। सो यसमा चुमोरी देशिता, ओके, फर्स्ट ग्रामर हेऱ्यो त 1 नम्बरमा छ भर्बको जिसो फर्म प्लस चुमोरी दात्ता। अर्थ रहेको छ गर्ने योजना थियो, गर्ने सोच थियो, तर वास्तवमा गर्न सकिएन वा गरिएन भन्ने चाहिँ अर्थ लाग्छ है त। सो उदाहरणबाट, एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ है। सो 1 मा भनिरहेको छ निहोङ ए इकु चुमोरी दात्ता, जापान जाने योजना थियो। निबान क्यो बेङ्क्यो सुरु चुमोरी दात्ता, आज पढ्ने विचार थियो अथवा सोच थियो। सानबाङ खारेनी देङवा सुरु चुमोरी दात्ता, उसलाई फोन गर्ने योजना थियो। योनबाङ आतरासी कुरुमा ओ खाउ चुमोरी दात्ता, नयाँ गाडी किन्ने विचार थियो तर वास्तवमा गर्न सकिने कि होइन। गोबान शिउमाचुनी एगाओ मिरु चुमोरी दात्ता, हप्ताको अन्त्यमा चलचित्र हेर्ने योजना थियो तर जान सकिने कि होइन। ओके, त्यसै गरी सेकेन्ड नम्बरको ग्रामर रहेको छ भर्बको नाइ फर्म प्लस चुमोरी दात्ता। यसको अर्थ के हुन्छ? नगर्ने सोच थियो, नगर्ने योजना थियो तर पछि गरियो है। ओके, रेबाट हेरौँ है त, एक्जाम्पल हेरौँ उदाहरणबाट। इचिबाङ ओसाके वा नोमानाई चुमोरी दात्ता, रक्सी नपिउने सोच थियो तर पछि चस्स पिए हुन सक्छ नि। निबाङ निहोङे इकानाई चुमोरी दात्ता, जापान नजाने योजना थियो। सानबाङ क्यो वा देखाके नाइ चुमोरी दात्ता, आज बाहिर नजाने विचार थियो। योनबाङ सोनो होन वा खावानाई चुमोरी दात्ता, त्यो किताब नकिन्ने सोच थियो। गोबान खारेनी इवानाई चुमोरी दात्ता, उसलाई नभन्ने विचार थियो तर चट्ट भनिदियो, हुन सक्छ नि। ओके, त्यसैपछि तेस्रो नम्बरको ग्रामर रहेको छ हाजुदा भनेको अर्थ चाहिँ पक्कै हुनुपर्छ, अवश्य, तर्क अनुसार यस्तै हुनुपर्छ भन्ने चाहिँ अर्थ रहेको छ है। उदाहरणबाट बुझ्ने कोसिस गरौँ। खारेवा मो चुइता हाजुदा, ऊ अबसम्म पुगिसकेको हुनुपर्छ नै, अवश्य पुगेको हुनुपर्छ भनेर लाग्यो। निबाङ आसितावा हारेरु हाजुदा, भोलि मौसम सफा हुनुपर्छ। साम्बाङ तानाकासाङ वा सित्ते इरु हाजुदा, तानाकासाङलाई थाहा हुनुपर्छ। योनबान कोनो मिसेवा हिराइते इरु हाजुदा, यो पसल खुला हुनुपर्छ। गोबान खानोजो वा गेङ्किन हाजुदा, उनी स्वस्थ हुनुपर्छिन् है भन्ने कुरा राख्ने। ओके, अर्को योनबानको खान्जी रहेको छ हाजुगा नाइ, अर्थ चाहिँ हुनै सक्दैन, असम्भव छ, पक्कै होइन भन्ने अर्थ लाग्यो नि। उदाहरणको लागि चाहिँ इचिबाङ खारेगा हानिन्नो हाजुगा नाइ, ऊ अपराधी त हुनै सक्दैन, त्यस्तो राम्रो व्यक्ति कसरी हुन सक्छ। निबाङ सोन्ना कोतोगा आरु हाजुगा नाइ, यस्तो कुरा त हुनै सक्दैन, हुने हाजुगा नाइ। सानबाङ खानोजोगा उसो ओ चुकु हाजुगा नाइ, उनी झुटो बोल्ने व्यक्ति नै हुन सक्दैन, हुनै सक्दैन भनेर लाग्यो नि। योनबाङ चौँ この問題が簡単なはずがない। यो समस्या सजिलो हुनै सक्दैन। 5番、田中さんが忘れるはずがない। तानाका सानले त बिर्सिने कुरै हुँदैन। जहिले पनि चट्ट याद गर्ने मान्छेले कसरी बिर्स्न सक्छ? बिर्सिनै सक्दैन। वासुरेरु हाजुगा नाइ। ओके, 5 नम्बरको ग्रामर रहेको छ बेकिदा। एकदमै इम्पोर्टेन्ट ग्रामर है बेकिदा। अर्थ गर्नुपर्छ, गर्नु उचित हुन्छ, नैतिक वा सामाजिक रूपमा यो गर्नै पर्ने भन्ने कुरा चाहिँ बुझिन्छ है बेकिदा। उदाहरणको लागि याकुसोकु वा मामोरु बेकिदा, बाचा चाहिँ पालना गर्नै पर्छ, यो प्रमिस त पालना गर्नुपर्छ भनेर होइन। निबाङ माइनिची बेङ्क्यो सुरु बेकिदा, हरेक दिन पढ्नुपर्छ। सानबाङ ओया ओ ताइसेचुनी सुरु बेकिदा, आमा बुवालाई आदर सम्मान गर्नुपर्छ भन्ने कुरा भयो। अर्को योनबानमा जाउँ। हायाकु नेरु बेकिदा, चाँडै सुत्नुपर्छ। गोबान रुरु ओ मामोरु बेकिदा, नियम पालना गर्नुपर्छ भन्ने अर्थ लागि होइन। ओके है, आरिगातो गोजाइमासु। रोकुबाङको खाँजी हेरौँ है त। बेकी देवा नाइ अर्थ चाहिँ गर्नु हुँदैन, गर्नु उचित होइन भन्ने अर्थलाई होइन बेकी देवा नाइ। उदाहरण उसो ओ चुकु बेकी देवा नाइ, झुट बोल्नु हुँदैन। निबाङ हितो ओ किजुकेरु बेकी देवा नाइ, अरूलाई दुःख दिनु हुँदैन, किजुको अरूलाई दुःख दिनु हुँदैन। सानबाङ योरु ओसोकुमादे आसोबु बेकी देवा नाइ, राति धेरै अबेरसम्म खेल्नु हुँदैन। योनबान याकुसोकु ओ याबुरु बेकी देवा नाइ, बाचा तोड्नु हुँदैन। याबुरु भनेको तोड्ने कुरा होइन, बाचा तोड्ने कुरा। गोबान मुदा जुखाइ सुरु बेकी देवा नाइ, यानि कि मुदा जुखाइ भनेको फजुल खर्च गर्नु हुँदैन, गर्नै हुँदैन भन्ने अर्थ लाग्यो नि है। नाना बाङ जाउँ, यो इम्पोर्टेन्ट ग्रामर आयो। सुबेकी भनेको सुरु बेकिदा सर्ट फर्म है, यो सुरु बेकिदाको सर्ट फर्म सुबेकी भन्ने सकिन्छ है। सो यसको अर्थ के हुन्छ? सुबेकिदा गर्नुपर्छ अथवा गर्नै पर्छ भन्ने बुझिन्छ है। सो सुरुको चाहिँ हामीले चाहिँ सुबेकी भनेर चाहिँ यसको तपाईँको विशेष रूपमा चाहिँ आएको छ है। सो एक उदाहरणबाट बुझ्ने कोसिस गरौँ। इमा सुबेकी कोतो हो खाङ्गायो, अहिले गर्नुपर्ने कामबारे सोचौँ। निबाङ गाकुसेवा बेङ्क्यो सुबेकिदा, विद्यार्थीले पढ्नु पर्छ हैन। सामबाङ नानी ओ सुबेकी देशका, मैले के गर्नुपर्छ? ओके। योनबाङ किमी वा आयामारु बेकिदा, तिमीले माफी माग्नुपर्छ। 5 नम्बरमा वाताशी ताची वा क्योरेकु सुबेकिदा, हामीले सहकार्य गर्नुपर्छ भन्ने अर्थ लाग्यो हैन। ओके ओके, अर्को हामी ग्रामर जाउँ 8 नम्बरको है। 8 नम्बरको ग्रामर रहेको छ भर्बको टा फर्म अथवा भर्बको नाकात्ता फर्म प्लस मोनोदा। ओके, यो मोनोदा भन्ने जुन यो ग्रामर रहेको चाहिँ कस्तो अर्थ दिन्छ भने चाहिँ विगतका सम्झनाहरू होइन, विगतमा तपाईँको गरेको अनुभव वा भावनात्मक रूपमा यस्तो गर्थे, यस्तो हुन्थ्यो होइन, यस्तो गर्ने थिएँ मैले भन्ने चाहिँ पहिलाको कुराहरू चाहिँ विगतको सम्झना भन्दा हामी चाहिँ यो युज गर्छौँ है। उदाहरणबाट बुझ्ने कोसिस गरौँ। कोदोमोनो कोरो योकु खावादे आसुन्दा मोनोदा, यानि कि बाल्यकालमा चाहिँ नदीमा धेरै खेल्ने गर्थे नै, पहिलाको चाहिँ विगतको सम्झना गरेछ है। निबनमा मुखासी वा योकु कोनो मिसेनी किता मोनोदा, पहिले यो पसलमा धेरै आउने गर्थे है। सानबाङमा वाखाई कोरो वा माइनिची हासित्ता मोनोदा, यानि कि जवान हुँदा हरेक दिन चाहिँ दौडिने गर्थे हैन, पहिला त्यस्तो गर्थे अरे। योनबाङ मुखासी वा केइटाई देनवागा नखात्ता मोनोदा, पहिले त मोबाइल फोन भन्ने थिएन। गोबान गाकुसेनो कोरो वा योकु तेचुया सीता मोनोदा, तेचुया भनेको चाहिँ बेलुका जागराम बस्ने भनेर बुझिन्छ, बेलुका नसुती उठ्नुलाई हामी तेचुया भन्छौँ है। सो विद्यार्थी हुँदा धेरै रातभर जाग्ने गर्थे, पढाइको लागि हुनसक्छ होइन, काम जागराम बसेको। 9 नम्बर ग्राम रहेको छ भर्बको टा फर्म प्लस भर्बको टा फर्म अथवा भर्बको नाकात्ता फर्म प्लस मोन्दा है, मोन्दा आएको छ है। यो मोन्दा भनेको कस्तो भन्छ चाहिँ यो मोनोदाको अघि भर्खर पढेको हामी मोनोदाको बोलीचाली है, बोलीचालीमा प्रयोग गर्ने क्याजुअल रूप हो यो, अर्थ उस्तै हुन्छ, विगतको सम्झना वा भावनात्मक रूप चाहिँ यो अनुभवहरू चाहिँ बताउँदाखेरि युज गर्छौँ है, पहिलाको कुराहरू मोन्दा है, अलिकति बोलीचालीमा युज गर्ने। उदाहरणबाट बुझौँ है त। कोदोमोनो कोरो योकु सोतोदे आसुन्दा मोन्दा है, सानो हुँदा सानो छँदा बाहिर धेरै खेल्ने गर्थे। निबाङ मुखासी वा योकु तोमोदाची तो रेउको सीता मोन्दा, पहिले साथीहरूसँग धेरै यात्रा गर्ने गर्थे। सानबाङ वाखाई कोरो वा मुच्या ओ सीता मोन्दा, युवा अवस्थामा अलि बढी नै लापरवाही हरकत गरिन्थ्यो, मुच्या भनेको लापरवाही होइन, हरकत गरिन्थ्यो अरे पहिला। योनबाङ मुखासी वा ओखानेगा नखात्ता मोन्दा, पहिले पहिले पैसा हुँदैन थियो नि। गोबाङ गाक्से जिदाई वा माइनिची बेङ्क्यो सीता मोन्दा, सो विद्यार्थी जीवनमा हरेक दिन पढ्ने गर्थे ने है। अरिगातो गोजाइमासु।
सो मिनासाङ, हामीले यो च्याप्टरमा एकदमै इम्पोर्टेन्ट ग्रामरहरू पढ्यौँ। अलिकति सोधिरहेको ग्रामरहरू पनि पर्छ है मिनासाङ है। सो अन्त्यसम्म यो हाम्रो ग्रामरको ने एक्सप्लेनेसनमा हजुरले चाहिँ अन्त्यसम्म रहनु भएर चाहिँ यो ग्रामरको बारेमा धेरै बुझ्नुभयो जस्तो लाग्छ। सो आउने भिडियोहरू पनि हामी यस्तै N3को ग्रामरहरू रोचक भिडियोहरू लिएर आउने नै गर्नेछौँ। सो त्यतिन्जेलसम्म मिनासाङ हाम्रो ग्रुपलाई, हाम्रो यो फेसबुक च्यानललाई चाहिँ, सरी, हाम्रो यो युट्युब च्यानललाई हजुरले चाहिँ सब्सक्राइब गरिदिनुहुन्छ होला हैन। सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् र आउने भिडियोहरूमा पनि हजुरलाई चाहिँ कस्तो खालको भिडियो आयो भने, हामीले बनायो भने हजुरलाई चाहिँ पढ्न अलि सजिलो हुन्छ होला भन्ने कुनै टपिक्सहरू अथवा तपाईँको केही सजेसनहरू छन् भने हामीलाई चाहिँ कमेन्टमा मेन्सन गरिदिनु होला है। ओके, यसका मिनासाङ। ओके, सो यति भन्दै आज हाम्रो भिडियो यहीँसम्म सकाउनेछौँ। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ विथ गुड भिडियोको साथ। सो मिनासाङ, これね、最後まで皆さん、来てくださって本当にありがとうございます。一緒にN3頑張りましょう。またお会いしましょう。またね。ありがとうございます。